ल सुरु गर्नुहोस्।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत सौरा अनलाइन टिभीमा। तपाईँलाई आज हामी अलिक फरक विषयवस्तु र सन्दर्भ हाम्रो युट्युब च्यानलमा दिन खोजिरहेका छौँ र आज हामी प्रचण्ड निवासमा यति बेला रहेका छौँ र प्रचण्डलाई हामीले गएर तीन प्रश्न गर्नेछौँ। त्यो तीन प्रश्न अबको क्रममा हामीले के सोध्यौँ र उहाँले के उत्तर दिनुभयो चितवनको समृद्धि र विकासका लागि, हेरौँ उहाँकै आवाजबाट।
चितवनको विकास र समृद्धि।
तपाईँ नै चितवन क्षेत्र नम्बर 3 मा किन?
म चितवन जिल्लाबाट राजनीति सिकेर चितवन जिल्लाको जनताले मलाई प्रचण्ड बनायो। चितवन जिल्लाको जनताप्रति म ऋणी छु। विकास र समृद्धिद्वारा चितवनको जनताले मलाई प्रचण्डको रूपमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा जुन पहिचान दियो त्यसको ऋण तिर्नको लागि विकास र समृद्धि मार्फत म चितवनमा समृद्धिका लागि म चितवन आएको छु।
तपाईँ विभिन्न ठाउँबाट निर्वाचित भइरहँदाखेरि तपाईँले के के गर्नुभयो?
मैले पहिलोचोटि रोल्पा र काठमाडौँबाट चुनाव लड्दा पहिलो त मैले विद्रोहको केन्द्र र राजधानीलाई जोड्ने काम गरेँ। शान्ति प्रक्रियालाई, सेना समायोजनलाई सफलतापूर्वक टुङ्ग्याउन त्यो महत्त्वपूर्ण कुरा थियो। म यदि रोल्पा र काठमाडौँबाट नलडेको भए शान्ति प्रक्रिया टुङ्ग्याउन धेरै जटिल हुन सक्थ्यो। अर्को कुरा, मैले रोल्पाको विकासको निम्ति पनि मैले पूर्वाधारहरूको निर्माणको निम्ति योगदान गरेँ भन्ने मेरो विश्वास छ। त्यसपछि सिराहामा गएको, सिराहा मधेस दोस्रो पटक निर्वाचनमा काठमाडौँ र मधेसको दूरी बढ्दै थियो, त्यसलाई घटाउने जिम्मेवारी ऐतिहासिक रूपले ममा थियो, किनकि गिरिजाप्रसाद कोइरालाको देहावसान भइसकेको थियो। शान्ति सम्झौताको एकमात्र हस्ताक्षरकर्ताको नाताले मधेस र काठमाडौँको, मधेस र पहाडको बढेको दूरी घटाउनु मेरो ऐतिहासिक राष्ट्रिय जिम्मेवारी थियो। त्यसकारण म सिराहाबाट लडेको थिएँ। त्यो जिम्मेवारी स्थानीय तहको निर्वाचनसम्म आउँदा सफलतापूर्वक पुरा भयो भन्ने मेरो विश्वास छ र म त्यसको लागि मलाई गर्व पनि छ, किनकि मधेसको जनता स्थानीय तहको चुनावमा अन्तत पहाडमा भन्दा अझ बढी उत्साहको साथ अझ बढी ठुलो सङ्ख्यामा सहभागी भएर राष्ट्र एकताबद्ध भयो। अब त्यहाँ पनि मैले सिराहामा जे जति मैले विकास निर्माणको निम्ति काम गरेँ त्यसैको परिणाम सिराहा जिल्लाको मेरो निर्वाचन क्षेत्रका सबै नगरपालिका माओवादीले जित्यो। यो नै पर्याप्त प्रमाण छ। यो दुईटा कुरा भएपछि अब तेस्रो पटक म आफ्नै गृह जिल्ला, जहाँको जनताले मलाई प्रचण्ड बनायो, जहाँको जनताले मलाई चाहिँ सुरुमा राजनीति गर्न सिकायो, त्यहीँको जनताको ऋण तिर्नु मेरो दायित्व हो भन्ने सम्झेर म आएको छु।
चितवन क्षेत्र नम्बर 3 का जनताले प्रचण्ड नै किन रोज्ने?
विकास र समृद्धिको निम्ति रोज्ने नम्बर 1, दुई यो विकास र समृद्धि को राष्ट्रिय नेतृत्व पनि होस् भन्नको निम्ति रोज्ने, किनकि चितवनबाट राष्ट्रिय स्तरको लिडरसिप र पटक पटक प्रधानमन्त्री भएको म मात्रै छु। त्यसकारण पनि चितवनको जनताले मलाई रोजिसकेको मेरो विश्वास छ।